संसार छोड्नुभन्दा केही समय पहिला विवेकले यस्तो पत्र लेखेका रहेछन्, जुन पत्र सुनेपछि यतिखेर कसैका पनि आँखा उभाना भएनन्। विवेकले यस्तो के लेखेका रहेछन् त अन्तिमसम्म सुन्नुहोला है त। लामो समयदेखि ब्रेन ट्युमरबाट ग्रसित भएका विवेक पङ्गेनीको उपचारकै क्रममा अमेरिकामै मृत्यु भयो। उनकी श्रीमती सिर्जनाले आफ्नो श्रीमानको उपचारका लागि लाखौँ कोसिस गरिन्। श्रीमानको लामो आयुका लागि 24 घण्टा भगवानसँग उनले प्रार्थना गरिन्। सिर्जनाले श्रीमानको अपार माया गरेर यो दुनियाँलाई चकित पारिन्। श्रीमानको लागि कुनै पनि चिजको उनले कमी हुन दिइनन्। त्यसैले यी जोडीलाई यतिखेर मुना मदनको जोडी भनेर सबैले नामकरण गरेका छन्। तर आज भाग्यवश यो संसारमा विवेक रहेनन्। उनकी श्रीमती सिर्जना निकै भावविह्वल अवस्थामा छिन्। विवेकले संसार त्याग्नुभन्दा पहिला यस्तो पत्र लेखेका रहेछन्। प्रिय सिर्जना, म तिमीलाई कुन शब्दले अनि कसरी धन्यवाद दिउँ? मेरो हरेक कठिन परिस्थितिमा तिमीले दिएको साथ म कहिल्यै भुल्ने छैन। हरपल मेरो परिस्थितिसँग जुटेर हौसला दियौ। मेरो कमजोर शरीरलाई आधार बनाएर तिमीले रात दिन खटियौ, नसुतेर हेरचाह गरिरह्यौ। आफ्नो हरेक खुसी लुकाएर मेरो पीडामा मलम बन्यौ। एक छिन पनि छाडेर मलाई कहीँ गएनौ आफ्नो खुसी साट्न। हर क्षण हर पहल मेरो आँखा वरिपरि घुमिरह्यौ। सायद यो अन्तिम जीवनमा म तिमीलाई कसरी कुन शब्दले वर्णन गरेर यो संसार छोडौँ। अर्को जुनीमा भए पनि तिमीलाई माया गरिरहँ। तिम्रो यो अपार गरेको मायाको म ऋण तिरौँ। अबदेखि आफ्नो बाटो राम्रोसँग सम्हाल्नु अनि आफ्नो ख्याल गर्नु भनेर अन्तिम सासमा विवेकले यस्तो पत्र लेखेको भेटियो। हरेक पलमा तिमीले मलाई साथ दियौ, उभियौ। के गरौँ, कसरी वर्णन गरौँ? मेरो जीवनको अन्तिम साससम्म तिमी खटियौ। त्यो माया म कल्पना पनि गरेको थिएन, तर तिमीले निर्वाह गर्यौ। हाम्रो यो अपार माया देखेर सबैले हामीलाई मुना मदनको जोडी भनेर नामकरण समेत गरिदिए। तर मुना मदनको जोडी मात्र होइन कि तिमीले वास्तवमा निर्वाह पनि गर्यौ। जुन श्रीमानलाई गर्नु थियो त्यो सबै तिमीले निर्वाह गर्यौ। इतिहासमा मुना मदनको जोडी भनेर तिमीले यो संसारलाई चिनायौ पनि। मेरो हरेक सुरुदेखिको अन्तिमसम्मको साथमा तिमीले साथ दियौ, पीडामा साथ दियौ भनेर यस्तो भावुक पत्र लेखेका रहेछन् विवेकले। यो सुनेर यतिखेर हर कसैका पनि आँखा उभाना भएनन्। विवेक, तिम्रो आत्माले शान्ति पाओस्, साथै सिर्जनालाई धैर्य धारण गर्ने शक्ति प्रदान गरून् अनि परिवारमा पनि भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्।